सुनसरी उद्योग वाणिज्य संघको आयोजनामा आर्थिक चलायमान बनाउन आयोजनाले गरेको धरान एक्सपो सञ्चालककै दौरानमा सम्बन्धित पक्षलाई समावेश गरेर विविध गोष्ठीको आयोजना गर्ने गरेको छ। यसैबीच पछिल्लो समयमा कृषि क्षेत्र आर्थिक चलायमान बनाउने आधार बनाउँदै कृषकको जीवनस्तर उकास्दै अर्ग्यानिक कृषि सामग्रीको उत्पादनमा जोड दिनकै लागि कृषक, कृषि प्राविधिक, कृषि सम्बन्धी जानकारीहरूलाई समावेश गरेर गोष्ठीको आयोजना गरिएको सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठले जानकारी दिनुभयो। उहाँले कृषकले उत्पादन गरेका वस्तु, समस्या र समाधानका विषयमा कृषकसँग बुझ्ने र समस्याका विषयमा नीति क्षेत्रसँगै तीन तहका सरकारले गर्नुपर्ने कामका विषयमा किताब नै निकाल्ने उद्देश्यले गोष्ठीको आयोजना गरिएको बताउनुभयो।
स्थानीय बाली उत्पादन गर्ने कृषकहरूलाई उनीहरूलाई चाहिँ अब त्यो उत्पादनमा के के समस्याहरू छन्, तपाईँहरूसँग के के रैथाने वस्तुहरू के के उत्पादन भइरहेछ, अब त्यसलाई समस्याको समाधान गर्नु के के गर्नुपर्छ, हामी निजी क्षेत्रले के गर्ने, स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, सरकारको नीतिहरू कस्तो छ, कसरी यो रैथाने स्थानीय बालीहरूलाई प्रवर्धन गर्नुको निम्ति के गर्न सकिन्छ भन्ने एउटा हामीले आज कार्यशाला गोष्ठी पनि राखेका छौँ।
गोष्ठीमा धरानको कृषि पकेट क्षेत्र मानिएको विष्णु पादुका, पानबारी लगायत आसपासका 35 जना कृषक उपस्थित रहेका छन्। विगतमा पानबारी चामल धरान मात्र होइन नेपालमै ब्रान्ड चामल भएको र अहिले यो चामल कमै उत्पादन भएकाले विगतमा ब्रान्ड रहेको कृषि सामग्रीलाई के गरेर उत्पादन गर्न सकिन्छ भन्ने अभिप्रायले पनि गोष्ठीको आयोजना गरिएको गोष्ठीका संयोजक सन्दीप शाक्यले बताउनुभयो।
कृषकहरूलाई हामीले प्रमुख प्राथमिकतामा राखेर यो कार्यक्रमको आयोजना गरेका छौँ, जसमा चाहिँ लगभग 35-40 जना कृषकहरूको अहिले सहभागिता रहेको छ, जसमा धरानमा र धरान आसपास क्षेत्रहरूमा रहेर कृषि गरिराख्नुभएका किसानहरू को उपस्थिति रहेको छ।
कृषकले माटो सुहाउँदो रैथाने कृषि सामग्री उत्पादन गरे बैंकहरूले समेत सहयोग गर्ने सो अवसरमा प्रतिबद्धता जनाएका थिए। सो अवसरमा मितेरी बैंकका सीईओ अनन्त कुमार चापागाईले कृषिमा प्रवर्धन हुने खालका कर्जा बैंकहरूले प्रवाह गर्न सक्ने भएकाले यसमा बैंकहरूका तर्फबाट सहयोग उपलब्ध गराउने बताउनुभयो।
कृषकको समस्या के छ त? अहिले मैले दोहोऱ्याएर भनेर भन्न गइरहेको छु। अहिले हामीले जुन कुरा भने अब हजुरले चाहिँ यहाँ सबैको जानकारीको लागि चाहिँ कृषि गरेर उत्पादन भएर बिक्री गरेर बिक्रीबाट आएको पैसाबाट कर्जा भुक्तान हुने गरी हैन त्यो सहज तरिकाले चाहिँ उपलब्ध गर्ने खालको कर्जाको प्रोडक्टहरू हामीसँग छन् हैन। हजुरले हाम्रो विभिन्न शाखाहरूमा, हाम्रा मितेरी विकास ब्याङ्कको विभिन्न शाखाहरूमा सम्पर्क गर्नुभयो भने सहज तरिकाबाट हैन एकदम सुलभ तरिकाबाट हजुरको चाहिँ यो कर्जाको प्रवाह हामी गर्न सक्छौँ।
नेपालको संविधान, राष्ट्रिय कृषि नीति 2061, कृषि जैविक विविधता नीति 2064 र कृषि विकास रणनीति 2015-2035 ले रैथाने बालीहरूको महत्त्वलाई उजागर गरेको छ। सरकारले 2075 देखि प्राङ्गरिक कृषि प्रवर्धन मिसन अन्तर्गत रैथाने बाली प्रवर्धन अभियान कार्यक्रम मार्फत रैथाने बाली सम्बन्धी काम सुरु गरेको छ। यो कार्यक्रम मार्फत कृषकले सो कुराबारे जानकारी लिएकोले कार्यक्रम प्रभावकारी बनेको गोष्ठीमा सहभागी कृषकहरूले बताएका छन्।